नमस्ते, म प्रकाश गैरे, मेरो घर पाल्पा ख्या गैरे गाउँ, रिब्दीको डेक। आज म मेरो घरमा फलेका काँक्रा अनि घिरौला अनि लौका हजुरहरूलाई देखाउँदैछु। यो हाम्रो घिरौला अनि यहाँ हाम्रो लौका, अनि यस्तै घिरौला लौका हाम्रो धेरै यो घरको कम्पाउन्डभरि सबै ठाउँमा फैलिएको छ। नेक्स्ट हजुरहरू हेर्नु हाम्रो सिमी अनि हाम्रो यो टमेटो लगाउने ठाउँ, के भन्छ यसलाई, टनेल भन्छ है। अनि हाम्रो तिते करेला, तिते करेला हाम्रो टनेलभित्र यहाँ पानी जम्मा भइरहेको रहेछ भित्रपट्टि पुरै अझैसम्म है। ल हेर्नु हाम्रो तिते करेला हजुरहरूलाई कतिको मनपर्छ पर्दैन के छ है, तर मलाई चाहिँ मनपर्छ। म चाहिँ अलमोस्ट हप्तामा एकचोटि खाने गर्छु। हाम्रो टमाटरहरू यस्तो छ है। टमाटरहरू पहिला सिजनको बेला हामीले धेरै बेच्यौँ। मेरो मम ड्याड जे होस् टमाटर तरकारीहरू राम्रो खेती गर्नुहुन्छ। अनि हाम्रो टनेलमा हेर्नुहोस् पानी पनि पुरै जमिरहेछ अझैसम्म। जे होस् थोपा सिँचाइ यहाँबाट भइरहेछ। अनि यसले हावालाई पनि हावाले उडाउनबाट बचाएको हुन्छ यसले, किनकि यो वेट गरिदिन्छ प्लास्टिकलाई अनि हावाले चाँडै उडाउँदैन। अब म हजुरलाई एउटा केही नयाँ कुरा देखाउँदैछु आज। हामीले मेरो सिस्टरले न्युजिल्यान्डबाट ल्याएको खुर्सानी हो, जो एकदम एकदम स्पाइसी छ। अनि यो धेरै टेस्टी अर यसको फ्लेभर टोटली डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले। र यो धेरै टेस्टी खालको, अचार बनाउनु मिल्ने खालको र पिरो पनि भएको हुनाले यो धेरै। अनि यो एउटा यसको खास विशेषता छ, यो बाह्रै महिना फल्छ है। अनि यसको फल चाहिँ अहिले धेरै फुलिरहेको छ। यो यसको फल पनि छ, यहाँ म हजुरलाई देखाउँदैछु। यसको फल छ यहाँ, सानो सानो बतिला रहेछ है। यहाँ पाकिरहेको छ भित्रभित्र यो धेरै फल्ने गर्छ भित्रभित्र, बाहिर यति धेरै देखिँदैन तर भित्रभित्र चाहिँ यो टन्न फलेको हुन्छ। अहिले चाहिँ यसको जे होस् फुल्ने क्रम धेरै छ। अनि यो हाम्रो घिरौला भयो है। यो घिरौलाको बजार भाउ बिल्कुल पनि नभएको हुनाले यो सब घिरौलाहरू हामीले यत्तिकै कहीँ कुहेर गएको छ, कहिले हामीले यो सबै घिरौलाहरूलाई हामीले घिरौला, यो क्याबेज बन्दाकोपी भन्छ जो हामीले यत्तिकै नै वेस्टेज मात्रै भएको हुन्छ, किनकि यहाँ मार्केटको भाउ बिल्कुल नभएको हुनाले हाम्रो यो सबै तरकारीहरू जति पनि तरकारीहरू यो सबै त्यत्तिकै फाल्नुपर्ने अवस्था छ। जस्तै म अस्ति पोखरा भिजिट गरेको थिएँ, त्यो दिन पोखरामा यही तरकारी कोही 300-400 रुपियाँ किलो छ भने काठमाडौँमा जाँदाखेरि 100, 200, 250 यस्तै छ। तर यहाँ हामीले 50 रुपियाँमा दिँदा पनि, 50मा बेच्न खोज्दा या 25 रुपियाँ बेच्न खोज्दा पनि यो तरकारीहरू नबिकेको अवस्था छ। यो हाम्रो यो घिरौलाहरू हेर्नु एकदम राम्रो होइन, फ्रेस अर्ग्यानिक, हामीले मेडिसिनहरू युज नगरिकन फलाएको। अनि यस्तो अनि लौका, म हजुरलाई लौका देखाउँदैछु। यसै घिरौला, लौका अनि करेला हेर्न सक्छौँ यहाँ। हाम्रो यहाँ लौका धेरै ठुलो ठुलो पनि हुने गर्छ, चल्दै नमिल्ने गरी बढेको छ ल हेर्नु है त। ओ my God, हेर्नुहोस् यति ठुलो छ कि यसको खास यो लौका सबैभन्दा धेरै राम्रो, हेल्थको लागि धेरै राम्रो भन्ने पनि गर्नुहुन्छ। मैले सुनेको छु लौका खाँदा धेरै राम्रो, स्वास्थ्यको लागि धेरै राम्रो भन्ने मानिन्छ। हजुरहरूलाई कतिको थाहा छ? र अहिले हल्का म छानामाथि छु टपमा है। र हाम्रो यहाँ मेवा छ, यहाँ हेर्नुहोस् तल लौका जो छानाभरि छ, उहाँ हेर्नु यो सबै करेला, लौका, घिरौलाहरू हो। भान्टा भिन्डी पनि भन्ने गरिन्छ, भन्दा। र हाम्रो यो खुर्सानीहरू, फर्ने क्रम छ कोही भने कोही चाहिँ फलेर अब यसको उमेर भइसकेको छ। यसलाई मरटी भन्ने गरिन्छ। स्पेसली यो हामी अचार मतलब चटनी बनाउँदाखेरि हामीले धेरै यसलाई प्रयोग गर्ने गरिन्छ। र हाम्रो यहाँ अर्को यो खुर्सानी, यो अचार खाने खुर्सानी, धेरैजसो यसको अचारमा अचार र तरकारी खाने गरिन्छ हामी। घिरौँला है, सिमी, घिरौँलाहरू झाङभित्र एकदम लुकेर फलिरहेको अवस्था छ है। उहाँ पनि देखिरहेछ, सानो सानो घिरौँला छ यहाँ, ओरेन्ज, कुकुम्बर, फर्सी या कबेली भन्ने गरिन्छ यसलाई।